भजनसंग्रहको पुस्तक अध्याय 69। यरूशलेमका विनाशको विलाप। हे परमेश्वर, जाति जातिहरूले तपाईँको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरूशलेमलाई संहार पारिदिएका छन्। तपाईँका दासहरूका शव तिनीहरूले आकाशका पंक्षीहरूलाई आहारको निम्ति दिएका छन्। तपाईँको पवित्र जनहरूको मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरूशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र हौँ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहास र गिल्लाका पात्र हौँ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाह आगो झैँ कतिसम्म दन्किने रहनेछ? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकूबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाहरूका पापको लेखा हामीसँग नलिनुहोस्। तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँको नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्नो नाउँको खातिर हामीलाई छुटाउनुहोस् र पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रो आँखाको अघि तपाईँका दासहरूको बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भने जाति जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण क्रन्दन तपाईँको सामु पुगोस्। तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परमप्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन्, त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडाहरू हौँ, तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तौँसम्म तपाईँको प्रशंसाको वर्णन गर्नेछौँ। आमेन।